यो आर्टको उहाँ नै हो सर्जक, क्रिएसर या क्रिएटर। सर, हजुरलाई स्वागत छ।
हजुर नमस्ते, एकदमै है, एकदमै नमस्ते।
नमस्ते। यो चित्रको बारेमा हामीलाई छोटो इन्फर्मेसन दिनुहोस् न, कस्तो खालको चित्र हो यो?
अब यो चाहिँ हाम्रो ल्यान्डस्केप रहेको छ। यो चाहिँ 2 फिट बाई 4 फिट भन्छ यो पेन्टिङलाई।
हजुर।
सो यो पेन्टिङ चाहिँ एकदमै राम्रो खालको रहेको छ भनेदेखि यसमा चलाएको कलर चाहिँ एक्रिलिक कलर रहेको छ स्पेसली। अनि यो चाहिँ नाइफ पेन्टिङ हो। हामी चाहिँ यसमा हाम्रो नाइफ नै प्रायः चाहिँ युज गरिरहेको हुन्छौँ।
नाइफ?
हजुर, नाइफ भन्नाले चाहिँ हाम्रो यो माउन्टेनको माथि माथि चाहिँ हामीले टेक्स्चरहरू दिनलाई चाहिँ नि हामीले नाइफहरू चलाइरहेको हुन्छौँ।
ओ हजुर। वाउ, टेक्स्चर हेर्न सक्नुहुन्छ।
अनि यो चाहिँ स्पेसली भन्नुपर्दा एउटा क्रिएसन चाहिँ नि एउटा नेपाली टिपिकल गाउँघर रहेको छ। अनि यो गाउँघर चाहिँ हामीले घान्द्रुक साइडमा चाहिँ हेर्न सक्छौँ होइन।
हजुर।
अनि स्पेसली एकदमै रियलमै छ यो ठाउँ।
ए, यो रियलमै छ यो ठाउँ? वाउ।
अनि अब यो ठाउँमा चाहिँ अब हामीले एकदमै कल्चरिङ टाइपको यहाँनिर एउटा नेपाली टिपिकल बुढी आमाले चाहिँ नि आफ्नो गन्तव्यतिर गइराख्नु भएको छ। अनि अब साँझ पनि पर्न लागिसकेको छ। सो त्यो भएको कारणले गर्दा चाहिँ नि अब बाख्राहरूलाई पनि घरतिर लगिरहेको छ भनेदेखि हामीले यहाँ हेर्न सक्छौँ नेपाली टिपिकल घरहरू एकदमै यो चाहिँ हाम्रो ढुङ्गाले बनाएको घरहरू रहेको छ भनेदेखि यो चाहिँ हाम्रो मकै राख्ने एउटा ढुकुटी पनि रहेको छ यहाँनिर होइन। अनि यहाँ लालीगुराँसहरू फलिरहेको रुखहरूदेखि लिएर सबै अब हामीले तोरीबारीहरूलाई पनि एकदमै राम्रोसँग चाहिँ डिटेल काम गरेको छौँ भनेदेखि यो चाहिँ सबै नाइफ पेन्टिङ रहेको छ। अनि एकदमै मनमोहक दृश्य रहेको छ हजुर।
हजुर हजुर हजुर। अब यो चाहिँ तपाईँको आफ्नो क्रिएसन।
हजुर, यो चाहिँ आफ्नो
यो बनाउँदाखेरि तपाईँलाई मतलब त्यो माइन्डमा चाहिँ कसरी आउँछ सर, यो यस्तो बनाउनुपर्छ, यहाँ हिमाल हुन्छ, यहाँ माटो हुन्छ, यो यहाँ बाख्रा बनाउनु पर्छ, यहाँ यो कसरी माइन्डमा यो कसरी आउँछ?
यो चाहिँ सुरुमा हामीले लाइभमै गएर चाहिँ हामी फोटोहरू खिच्छौँ। अनि फोटोहरू खिचिसकेपछि चाहिँ त्यहाँ नै कुनै चाहिँ हामीले त्यहाँ लाइभ पनि गरिरहेको हुन्छौँ, तर त्यहाँ काम नभएपछि चाहिँ नि हामीले घरमा आएर पनि लाइभ गरिरहेको हुन्छौँ। यो चाहिँ स्पेसली घान्द्रुकको सिन रहेको छ भनेदेखि यहाँनिर चाहिँ हजुर हेर्न सक्नुहुन्छ यो पुरै एकदमै टिपिकल यो रियलिस्टिक नै छ यता। जुन कि अब त्यहाँनिर जुन भइरहेको चाहिँ नि पारिवारिक त्यहाँको सम्पदाहरू छ त्यसलाई नै हामीले समेटेर चाहिँ नि हामीले यो पेन्टिङहरूलाई चाहिँ नि एउटा क्यानभासमा चाहिँ उतार्ने कोसिस गर्ने हो।
हजुर। यो चाहिँ अब एउटा रियलिस्टिक हो, जे तपाईँले देख्नु भएको थियो त्यही नै उतार्नु भएको छ है।
हजुर, यो चाहिँ एकदम रियलिस्टिक हो।
यो रियलमा गाउँ पनि छ, यो ठाउँ पनि छ।
यो रियलमा गाउँहरू पनि छ अनि यो ठाउँहरू पनि छ। अनि यो बाटोहरू जस्तै कि अब यसमा बाख्राहरू गइरहेको होइन, या तल हुसोहरू लागिरहेको सिनहरू छ। अब योभन्दा तल गयो भने चाहिँ एउटा खोलाको सिनहरू छ।
हजुर हजुर।
त्यो खोला चाहिँ मैले देखाएन किनभनेदेखि हामीलाई चाहिने अब्जेक्ट यही मात्रै भएको कारणले गर्दा मैले यसमा चाहिँ नि माउन्टेनलाई स्पेसली फोकस गरेको छु भनेदेखि यो जुन नेपाली टिपिकल घरहरूलाई फोकस गरेर चाहिँ बाख्राहरू गइरहेको सिनहरू चाहिँ बनाएको छु।
ओके, ल हाम्रो बिजु सरको यो क्रिएसन हो। हेर्नुहोस् साथीहरू, उहाँ एउटा चित्रकार सर्जक र उहाँले यो चित्र बनाउनु भएको छ। हेर्नुहोस् त, यस्तो चित्रहरू चाहिँ नेपालमा एकदमै रेयर, कम मात्राले बनाउनुहुन्छ र विशेष गरी नेपालीपन, नेपाली मन झल्किने चित्रहरू चाहिँ उहाँले बनाउनु हुँदो रहेछ र त्यसमध्येको यो चाहिँ एउटा हो। म तपाईँलाई अरू पनि चित्रहरू उहाँको देखाउँदै जानेछु।